छन् नि त।
अह
यहाँसम्म ल्याउनुको लागि त जनता र मिडियाले कै साथले त आएका हुन्।
ओहो
त्यसमा त्यहाँ हाम्रो पनि केही योगदान अहिले भएर पनि त उनी यहाँसम्म आइपुगेका हुन्, हाम्रो त योगदान छ नि त भन्ने कुरोको चाहिँ के बुझ्नु पर्यो भने अब दलहरू अहिले दुर्गा प्रसाईले उठाएका अभियानलाई पनि होइन केही मात्रामा ठिक छ भनेर त हामी अहिले त्यो अभियन्तामा भनौँ यो अहिलेको चाहिँ पत्रकार सम्मेलनमा हामी उपस्थित भयौँ।
ओहो ओहो ओहो
त्यसकारण उनले उठाएका एजेन्डा केही मात्रामा राष्ट्रका लागि आवश्यक भए, त्यसकारण हामी अब यो वार्ता गर्दैछौँ।
ओहो।
हामी उहाँसँग जानका लागि उहाँसहित हामी चाहिँ अब यत्रो अहिले 30-31वटा दलहरू।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ नेपाल समावेशी पार्टीका अध्यक्ष र वरिष्ठ पत्रकार मोतीलाल भारती। स्वागत छ सर।
नमस्ते भाइ।
हिजो आज तपाईँको दिनचर्याहरू केमा बितिरहेछ?
अहिले हाम्रो चाहिँ यो अब दिनचर्या भन्नाले पनि यो अहिले
आमूल परिवर्तन खोजिरहेछ।
जेनजीले आमन परिवर्तन खोजिरहेको बेलामा
हजुर।
यो देशको राजनीतिक पृष्ठभूमि र हिजोका राज्यमा बसेका राजनीतिक दलहरूको अकर्मण्यका कारणले जेनजी सरकार आएर चुनाव गर्ने भनेर हिँडिरहेको अवस्थामा हामी चाहिँ यसको अनुसन्धान, यसको चाहिँ परिवर्तन, यसको चाहिँ राज्यमा के कस्तो कारणले चाहिँ यो चुनाव गराउन सक्ने के हो भन्ने कुरोको चाहिँ कार्की सरकारको
ओहो ओहो हजुर हजुर। देशै कार्की मय भएको छ नि सर।
त्यो कार्कीमै भएको हुनाले कार्की सरकारले चाहिँ कसरी चुनाव गराउनुहुन्छ भन्ने चाहिँ विचारमा हामी विमर्श गरिरहेको अवस्था छ।
हो। जस्तो नि सर, अहिले विभिन्न खालकाहरू पार्टी उम्रिरहेछन् र पार्टीहरू बढ्दो क्रममा छ र निकै व्यक्तिगत हिसाबले हेर्दा पनि व्यक्ति व्यक्तिमा अहिले पार्टी भए, कारण के हो त सर यो पार्टी धेरै हुनुको? यो देशमा पार्टीको आवश्यकता छ सर?
यस्तो अब दलगत प्रतिस्पर्धाको संविधानले उल्लेख गरेको छ। संविधानगत जाँदाखेरि लोकतन्त्र प्रजातन्त्र भनेको चाहिँ दलसहितको प्रतिस्पर्धा हो।
हो
अब हिजो 7 सालको हामीले हेरेको, 7 सालको देखि यता आउँदाखेरि राजनीतिक दलहरूको विचार विमर्श हेर्दा हाम्रो देशमा एकल राज्य प्रणाली पनि चलेको हामीले देख्यौँ, पञ्चायत देख्यौँ नि त, त्यो एकल थियो।
हो ओहो। हजुरले त पञ्चायत भोग्नुभयो, राजतन्त्र भोग्नुभयो, विभिन्न अहिले गणतन्त्र नि भोगिराख्नु भएको छ। यी कुराहरूले चाहिँ तपाईँलाई कस्तो लाग्छ र यो गणतन्त्र आउनु ठिक हो, बेठिक हो, गणतन्त्र भनेको के हो र तपाईँको जुन पञ्चायत व्यवस्था भनिन्थ्यो पहिला हैन, पञ्चायत के हो, राजसंस्था के हो, ती कुराहरू चाहिँ के हुन् त सर खास?
यस्तो अब के हो भने पञ्चायतदेखि मान्छे आक्रोशित भएका थिए।
पञ्चायत व्यवस्था भनेको चाहिँ कस्तो हुन्थ्यो त्यो बेलाको सर?
अनि अब पञ्चायत कस्तो थियो भने अब गाउँघरमा चाहिँ जो मान्छे अलिकति शोषक, अलिकति त्यो चाहिँ पैसा भएको मुखिया टाइपको र अलिकति चाहिँ गाउँमा चाहिँ त्यसलाई दबाबमा राख्न सक्ने अवस्थाका मान्छे चाहिँ पञ्चायतमा लागेका हुन्थे।
हो हो, मुखिया टाइपको।
त्यहाँ लोकतन्त्र भन्ने लगभग कमै हुन्थ्यो। त्यसकारण त्यो लोकतन्त्र कम भएको अवस्थाले गर्दाखेरि दरबारका भारदारहरू र दरबारले परिचालन गरेका मान्छेहरू चाहिँ शोषक हुन्थे नै हुन्थे,
शोषक हुन्थे। अनि त्यसमा गाउँघरका गाउँ विभिन्न गाउँमा चाहिँ उनीहरू मुखिया भएर राज गर्थे।
राज गर्थे। त्यो राज गरेको कारणले परिपाटी के भइदियो भने
भनेपछि पञ्चायत व्यवस्था ठिक थिएन।
पञ्चायत व्यवस्था किन ठिक थिएन भने पढेका लेखेका बुझेका मान्छेले काम गर्न पाउने अवस्थै थिएन। त्यहाँ चाहिँ के हुन्थ्यो भने जो मुङ्ग्रे, जो अलिकति चाहिँ दरबारका भारै सारे भनौँ सुसारे, ती व्यक्तिहरूले चलाएको जस्तो हुन्थ्यो, राज्य नै त्यस्तै त्यस्तै हुन्थ्यो। त्यसले गर्दा त्यहाँबाट हामी अहिलेसम्म यहाँ आउँदाखेरि त्यो बोल्न नपाएको व्यक्ति, पढेर जानेको व्यक्तिले चाहिँ बुझ्छ भनेर के गर्थ्यो भने पञ्चायतका मानिसहरूले चाहिँ उसलाई अगाडि बढ्न दिँदैनथे।
हो हो।
त्यसकारण त्यसको विद्रोहको कारणले के भयो, 7 सालदेखि अहिलेसम्मको हाम्रो हेराइ देखाइ बुझाइमा चाहिँ के आयो भने परिवर्तनका लागि पढेका व्यक्तिहरूलाई आवश्यक पर्यो, त्यसलाई प्रजातन्त्र चाहियो, खुल्ला चाहियो, खुल्ला हिँड्नलाई उसले खोज्यो। तर पञ्चायतमा नपाएका कारणले पञ्चायत व्यवस्था आफ्नै कारणले गएको हो। अब यता हामीले 12 वर्षको माओवादीको आन्दोलन, त्यहाँबाट लोकतन्त्र गणतन्त्र हुँदै अहिलेसम्म हामी फेरि कहाँ आइपुग्यौँ?
पञ्चायत पछाडि चाहिँ के राज संस्था थियो?
होइन, पञ्चायत पछाडि त राजतन्त्र के भइदियो भने संवैधानिक राजतन्त्र सहितको चाहिँ बहुदलीय प्रजातन्त्र थियो। त्यो पनि के भइदियो भने
त्यो बेलामा कतिवटा दल थिए लगभग?
होइन, त्यतिखेर पनि तपाईँको बढीमा 17-18वटा दल थिए।
17-18वटा दल हुँदा हुँदै आज 500-600वटा दल हुन पुगे।
दल होइन, अहिले त त्यत्रो त छैन। अहिले चाहिँ के भने 100 निर्वाचन आयोगमा दल दर्ताको 141 कि 42वटा छ।
हजुर।
त्यसमा तपाईँको 102 या 3ले मात्रै चुनावमा भाग लिने भन्ने छ। तर अब हामी चाहिँ कसरी जाने भने कन्टिन्यू हाम्रो चाहिँ राजनीतिक दलको हिसाबले भन्दा पनि देशको परिस्थिति अनुसार चाहिँ हामी कसरी अगाडि बढ्नुपर्ने देखिन्छ, कसरी चाहिँ भाइलाई हामीले चाहिँ यसको बारेमा व्याख्या गरौँ भन्न खोज्दैछु भने हिजोको शासक र अहिलेको शासकमा फरक देखिएन।
पञ्चायत र अहिलेको गणतन्त्रको सरकारमा पञ्चायत सरकार जति बेला थियो र आज जुन गणतन्त्रको सरकार छ यसमा कुनै भिन्नता पाइएन।
त्यहाँदेखि अहिले यहाँसम्म आउँदाखेरि भिन्नता त पाइयो। के मात्रामा पाइयो
के मात्रामा पाउनुभयो त्यो प्रश्न पार्दिनु न।
प्रजातन्त्रमा बोल्न अधिकार र यसरी नै भाइहरूले चाहिँ एउटा मिडिया सञ्चार हरेक चिजलाई अगाडि बढाएर लिएर जानको लागि पाइयो। पहिले पञ्चायतमा यो पनि पाइने थिएन, बोल्न पनि पाइने थिएन।
राज संस्था हुँदा नि
राजसंस्था हुँदाखेरि त पत्रकारहरू नै पाउनै गाह्रो हुन्थ्यो।
पत्रकार पाउन गाह्रो हुन्थ्यो,
त्यही पनि के थियो भने प्राइभेट मिडियाहरू त थिएनन्, किनभने रेडियो नेपाल थियो, नेपाल टेलिभिजन थियो।
थिएनन्। सबैभन्दा सुरुमा कुनमा आबद्ध हुनुहुन्थ्यो तपाईँ?
होइन, म त यस्तो भयो, म पूर्वेली साप्ताहिक भन्ने पत्रिका म आफूले दर्ता, प्राइभेटै दर्ता गरेका थिएँ।
प्राइभेटै?
त्यस पछाडि मैले चाहिँ पछि
पत्रकारिताको सहयात्रा त्यहीँदेखि सुरु भयो।
त्यहीँदेखि सुरु भएर मैले चाहिँ आफ्नै संस्था खोलेर म आफै पूर्वेली साप्ताहिक भन्ने चलाउँथेँ। त्यो पूर्वेली साप्ताहिक चलाइसकेपछि पछि के भने पूर्वको मात्रै प्रतिनिधित्व गर्ने भन्ने भएको हुनाले हामीले स्वच्छ खबर भनेर हामीले स्वच्छ साप्ताहिक र स्वच्छ खबर भनेर हामी चलाउँछौँ। मिडिया चाहिँ मेरो त्यो छ, म त्यसको प्रकाशक छु, मेरो स्टाफहरूले काम गर्नुहुन्छ। र म चाहिँ के हो भने हिजो 2046 सालदेखि अहिलेसम्ममा म बिचमा 20-22 वर्ष 25 वर्ष म नेपाली काङ्ग्रेसमा बसेर काम गरेँ। काम गरिसकेपछि म काङ्ग्रेसको 83 सदस्य।
जस्तो नि ऋषि धमलाले हिजोका दिनमा गिर्जा बाबु भनेरै हाइलाइटमा आए र उनी आज एउटा प्राइम टेलिभिजनको मालिक भए, तर आजको दिनमा तपाईँ रोडमै हुनुहुन्छ। जति बेला तपाईँले पत्रकारिता गर्नुहुन्थ्यो त्यति बेला ऋषि धमला आएका थिएनन्, तर त्योभन्दा अगाडि आएका मान्छे आज रोडमा छन्। तर जति बेला गिर्जा बाबु भनेर इन्टरभ्यू लिने ऋषि धमला आज अरबमा छन्।
यस्तो छ, यो चाहिँ के रहेछ भने जुन हिसाबले काम गर्दै जाने एउटा वातावरण बन्नु
कि दुई नम्बरी गरेरै कमाउँछन् कि पत्रकारितामा पनि?
होइन, यस्तो छ। अब दुई नम्बरी त नभनिहालौँ, देखिया त छैन, तर पत्रकारितामा ऋषि धमला यहाँसम्म आउनुको कारण
के चाहिँ हो त?
अब भाइले सोधिहाल्नुभयो, हाम्रो टपिक एकतिर थियो एकतिर गइए जस्तो लाग्यो होला नि त, र पनि अब सोधिहालेको हुनाले म पत्रकार भएको हिसाबले यस्तो भनेर भाइले सोधेको, वरिष्ठ भएको हुनाले सोधिहालेको हुनाले उसलाई अन्तर्राष्ट्रिय जगतको छिमेकी हाम्रो भारत आशीर्वादले ऋषि धमला यहाँसम्म पुगे भन्ने जस्तो मलाई लाग्छ।
ओहो ओहो ओहो, हजुर त वरिष्ठ पत्रकार। ओहो, भारतको आशीर्वाद।
तर अब उनले कसरी यहाँसम्म आइपुगे भन्ने कुरोको चाहिँ अनुसन्धानको कुरा छ।
ओहो,
ऊ अनुसन्धानको कुरा चाहिँ अब जनतालाई नै छोड्नु पर्यो। अहिले त फेरि अब पत्रकार मात्रै नभएर चाहिँ पार्टीको दलको पनि वरिष्ठ के सल्लाहकार के भइसके, श्रीमतीको नाममा दल पनि दर्ता गरिसके, एलिजा गौतमको नाममा।
ओहो, अलिजा गौतम।
त्यसले गर्दा
ठ्याक्कै भनिदिनु न, कुन दल दर्ता गरे उनी?
अब यो त्यो पनि शङ्काकै घेरामा छ, घेरामै छ।
शङ्काको घेरामा
उनले किन चाहिँ यो दल दर्ता गरे
फोटो अगाडि देखाउने।
देखाउने। अनि दोस्रो कुरो के नगरे भन्दाखेरि तपाईँले क्वेसन सोध्दै गर्दा नि मैले अलिकति कुरा काटे जस्तो लाग्यो, र पनि मैले चाहिँ के भन्न लागेँ भने जुन हिसाबले दल दर्ता गरिएका छन्, जुन हिसाबले पत्रकारिता गर्दैछन्, यो चाहिँ उनको आफ्नो देखाउने र बुझाउने एउटा स्टाइल होला भन्ने मलाई लाग्छ। अब भोलि काङ्ग्रेस, हिजो काङ्ग्रेस भन्दै कुद्थे, काङ्ग्रेसको सरकार गएपछि एमालेको आयो एमालेकै म है भन्दै कुद्थे, अब प्रचण्ड आइसकेपछि प्रचण्ड नै आइसके भनेर चाहिँ प्रचण्डकै पछाडि कुद्थे।
ओहो ओहो ओहो,
अब अहिले जेनजीको आन्दोलनलाई फेरि सपोर्ट गरेर यी सबै फटाउन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ भने कुदे। भनेपछि अब यिनको बारेमा हामीले कुरा नगरौँ, यिनलाई ढल्कु भन्नेका मान्छे
जता मल्खु उतै ढल्कु। जस्तो नि परिया कुखुरालाई जसरी हामीले मल्खु हालिन्छ, हामीतिरै आउँछन्। जब मल्खु सकिन्छ र त्यो मल्खु चाहिँ अर्कैले हाल्यो भने अर्कैतिर जाने, त्यो प्रविधि पत्रकारिता गरेको पत्रकारिता जगतमा राम्रो कि नराम्रो सर?
जाने होइन। यस्तो हो, अब उनले जे दिमागले भ्याए त्यही काम गरे भन्ने बाहेक अरू मैले भनिनँ। अब
उनीको दिमाग जुन छ नि, यो तरिकाले नै कुद्यो भने त भोलिको दिनमा जनताले उनीलाई पनि चप्पल हान्ला नि त।
त्यो पनि अहिले चाहिँ के हो भने हामीले जनताकै सामु राखिदिउँ।
ओहो,
अब अहिले त्यसका बारेमा यति मात्रै मैले ऋषि धमलाको बारेमा भने। अब हाम्रै चाहिँ दलको, म नेपाल समावेशी पार्टीको अध्यक्ष
हो, नेपाल समावेशी पार्टीको अध्यक्ष हुनुहुन्छ।
भएको हैसियतले मलाई चाहिँ तपाईँले तपाईँको मिडियामा, लोकप्रिय मिडियामा बोलाउनु भएको हुनाले तपाईँले मलाई दलगत आज हामीले चाहिँ फेरि एउटा तपाईँलाई जानकारी पनि गराउँ, हाम्रो नेपाल र नेपाली बचाउ भन्ने अभियानका दुर्गा प्रसाईको कार्यक्रममा गएर म आउँदै गरेको नागरिक बचाउ अभियानको
हजुर हजुर। ओहो ओहो, हो, आज तपाईँहरूको नागरिक बचाउ पार्टीको प्रोग्राममा तपाईँहरूले नि सहभागिता जनाउनु भयो होइन? आज कतिवटा पार्टीले सहभागिता जनाए त्यहाँ?
यस्तो छ। अब दुर्गा प्रसाईजी
टोटल कति पार्टीका दलहरू हुनुहुन्थ्यो आज तपाईँहरू?
होइन, अब यस्तो छ, उहाँहरूले बोलाएको त 80-90वटा दललाई भन्नुभएको थियो, तर अब आज लगभग लगभग 30-35वटा दल चाहिँ उपस्थित भएको देखियो होइन।
हो हो,
त्यसमा हाम्रो दलले पनि उहाँका एजेन्डा जुन उहाँको अहिले चाहिँ उहाँ संरक्षक भएर खोलेको पार्टी छ
तर दुर्गा प्रसाई त्यसमा हुनुहुन्न भनिन्छ नि।
होइन, अब त्यसमा दुर्गा प्रसाई त अब छैनन्, कागजी रूपमा त छैनन्, तर दुर्गा प्रसाई चाहिँ त्यसको संरक्षण भन्ने कुरो त त्यहीँ अघि नै भनेर कुरा आइसक्यो नि त। किन भन्दा हामीले संरक्षकको हिसाबले चाहिँ दुर्गा प्रसाई नै राखिया हो।
भोलि त्यो पार्टीले गलत गर्यो भने दुर्गा प्रसाई उठेर अम्लो ठड्याउँछन्
त्यो त के भने उम्लो ठड्याउने काम त आजको उहाँको कोषाध्यक्षले नै हाम्रो दुर्गा प्रसाईज्यूकै पार्टी हो, दुर्गा प्रसाईज्यूले नै चाहिँ बिना या हामी यो चलाउन सक्दैनौँ, त्यसकारण हाम्रो संरक्षक चाहिँ उहाँ हो भनेर त्यत्रो मिडियाका अगाडि उहाँले त उर्दोसोक गर्दै उहाँले बोल्दैखेरि बोल्नु भएको छ।
प्रवक्ता माधव कल्पितले।
होइन, माधव कल्पितले होइन, कोषाध्यक्ष हाम्रो के म्याडम हुनुहुन्थ्यो त्यहाँ चाहिँ अहिले कार्यक्रम सञ्चालिका उहाँले गर्नुभयो। अब खैर अब उहाँको पार्टी आफ्नो ठाउँमा छ, उहाँ
दुर्गा प्रसाईको त अभियान मात्र भनिन्छ नि त।
अभियान मात्रै भनियो, तर त्यहाँ चाहिँ बोल्दा त्यो छ। अब कल्पितजीले त
हाड बिनाको जिब्रो चिप्लेको त होइन।
खोइ अब त्यो पनि उहाँलाई नै सोध्नु पर्ला। तर मैले भन्न खोजेको कुरो के हो भने दुर्गा प्रसाई एक ठाउँ होलान्, हाम्रो कल्पितजी एक ठाउँ होलान्। तर कुरो के आयो भने दुर्गा प्रसाईजीले उठाएको एजेन्डामा कतिपय कुराहरू अहिले जुन हिसाबले हाम्रो पार्टीको यो राष्ट्रको राष्ट्रियताको चाहिँ एउटा अहिलेको चाहिँ जुन मुभमेन्ट छ चुनाव गराउन खोजेको र चुनाव गर्नका लागि जेनजी सरकार भनौँ या कार्की सरकार या अहिलेको चाहिँ असंवैधानिक सरकार हामीले भनेका छौँ, यो असंवैधानिक सरकारले चुनाव गर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। कारण के हो भन्दा अहिले जेलबाट निस्केका मान्छे फिर्ता आएका छैनन्, जेलबाट लगेका हतियार फिर्ता आएको छैन र दलहरूले पनि यत्रो अब दलहरूले चाहिँ चुनावमा भाग लिँदिन भन्दा भन्दै यो सरकारले चुनाव गर्यो भने त मुठभेडको कुरो हुने सम्भावना छ। त्यस कारण यो सरकारले चुनाव अहिले तत्काल गर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। त्यो निष्कर्षमा मैले हाम्रो पार्टीको विधानगत हामीले चाहिँ के गरेका छौँ भने जन्म सङ्ग्रह,
एकचोटि त्यो प्रश्न देखाइदिनु न।
यो चाहिँ हाम्रो नेपाल समावेशी पार्टीको घोषणापत्र होइन। अब यो चाहिँ हाम्रो यो हो। अब यो अनुसार हामीले के भनेका छौँ भने घोषणापत्रमा हामीले सङ्घीयता
जस्तो नि अहिले त पार्टीहरू नि मर्ज भइरह नि, अहिले जुन विवेकशील साझा पार्टी भनिएको एउटा पार्टी थियो, जति बेला रविन्द्र मिश्रले नेतृत्व गरेका थिए, तर आज तिनै नेतृत्वकर्ता रविन्द्र मिश्र राप्रपामा छन् र त्यही विवेकशील साझा दलमा भएका केही व्यक्तिहरू आज राप्रपामा गएर मर्ज भए। तपाईँहरूको नि भोलि नागरिक बचाउ पार्टीमा त मर्ज हुनुहुने होइन?
यस्तो अब के भने कुरो, हामी चाहिँ जेनजी सरकार या कार्की सरकारले यो चुनाव गराउन सक्दैन र यी कुराहरू मैले चाहिँ अघि नै भनिसकेको हुनाले हामीले दुर्गा प्रसाईले उठाएका कुनै एजेन्डामा हाम्रो सहकार्य हुने भएको हुनाले हामीले समर्थन
जस तपाईँहरूको सहकार्य चाहिँ सँगसँगै हुन्छ, तपाईँहरूको साथ र समर्थन छ।
होइन, हाम्रो समर्थन सहकार्य गरेर जान सक्ने अवस्था भएको हुनाले आजका जुन निर्वाचन आयोगमा दल दर्ता भएका दलहरू उपस्थित भएर त्यहाँ साइन गरेका छन्, त्यो साइन गरेको हुनाले दुर्गा प्रसाईले उठाएका एजेन्डा दलहरूले पनि केही मात्रामा स्वीकारेको अवस्थामा हामीले उहाँलाई सपोर्ट गरेका हो। तर सपोर्ट गर्दैमा पार्टी एकीकरण भएको पनि होइन, उहाँसँग विलय भएको पनि होइन, उहाँसँग चाहिँ के भने
के थाहा तपाईँहरूको पार्टी पनि एमाले, काङ्ग्रेस, माओवादीको जस्तै गठबन्धन जस्तै तपाईँहरूको पनि गठबन्धन हो कि गठबन्धन भएर फेरि टुट्ने पो हो कि, त्यो नि त हुन्छ नि सर।
होइन, होइन, त्यस्तो होइन। हामीले अहिले पार्टी
कि तपाईँ यस्तो यस्तो पनि हुन्छ, कतिपय पार्टी अध्यक्षहरू त जिब्रो चोबाएर कुरा पनि गरिरहेका हुन्छन्, यताका कुरा उता, उताका कुरा उता, भोलि दुध दिने गाईलाई पनि लात हानिरहेको हुन्छ नि त।
होइन यस्तो, अब मैले चाहिँ के भन्न चाहन्छु भने भाइको क्वेसनलाई थोरै संशोधन गराउँदै, राजनीति गर्ने व्यक्तिहरूको शत्रुता हुँदैन, मित्रता पनि हुँदैन।
ओहो ओहो
यो भनेको समुद्र हो राजनीति भनेको, जो जहाँ आउन पनि सक्छ, जो जहाँ जान पनि सक्छ।
ओहो
तर अहिले कुरो के हो भने दुर्गा प्रसाईले उठाएका एजेन्डामा र यो जेनजी सरकार भनेको कार्की सरकार आएको अवस्थामा असंवैधानिक सरकारले गर्ने चुनाव वैधानिक हुँदैन मात्रै भन्न खोजेको। अब हामीले चाहिँ के भन्न खोजेका छौँ भने जुन राजनीतिक दलहरूको एजेन्डा एउटा छ, त्यो एजेन्डामा 20वटा एजेन्डा चाहिँ लगभग लगभग तपाईँको चाहिँ दुर्गा प्रसाईले उठाएको अवस्था छ होइन। त्यो उठाएको अवस्थामा हामीले के गर्यौँ भन्दा
ओहो
दुर्गा प्रसाईले बोलेको एजेन्डा र जेनजी सरकारको चाहिँ कार्की सरकारले गरेको एजेन्डामा कतिपय वार्ता गर्ने, कुरा गर्ने, मिल्ने अवस्थामा आएर चाहिँ वार्ता गर्दै जाँदाखेरि के के आयो भने हामीलाई संहिता आवश्यक छैन, तपाईँको चाहिँ के भन्छ हिन्दू धर्मको आवश्यक छ छैन, संहिताको आवश्यक छ छैन। अब यो जुन चाहिँ
जस्तो नि तपाईँले अहिले हिन्दू धर्मको कुरा गर्दै गर्दाखेरि नेपाल हिन्दू अधिराज्य देश हो होइन, हिन्दू राज्य भनेर नि चिनिन्छ र त्यसै गरेर हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशमा हिजो भर्खरको घटना मात्रै हो, एकजना हिन्दू पुरुषलाई मारिसकेपछि पनि रुखमा बाँधेर झुन्ड्याएर त्यो व्यक्तिलाई, मरेको व्यक्ति एउटा मुडो त हो नि होइन, त्यस्तो व्यक्तिलाई पनि लट्ठी चार्ज गरेर फेरि त्यो व्यक्तिलाई मुनिबाट आगो लगाएर घोचेर मारिएको छ।
होइन त्यो त अब यस्तो अब के भने मानवलाई बर्बर गरेर मार्ने काम त सबैभन्दा गलत हो।
यसमा के भन्न चाहनुहुन्छ?
अब हाम्रो पडोसी देश भनौँ, हाम्रो पनि एउटा कूटनीतिक हिसाबले त्यो देशसँग हाम्रो दैत्य सम्बन्ध छ, हाम्रो त्यहाँ एम्बेसी छ, उहाँको पनि यहाँ एम्बेसी छ होइन।
ओहो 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 ओहो
हामी के भन्छौँ भने अन्तर्राष्ट्रिय हिसाबले हाम्रो देश र त्यो देशको सहकार्य पनि छ। तर अब त्यहाँ जुन घटना घट्यो त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन थियो, गरे त्यो सबैभन्दा
ओहो ओहो। अब नि जस्तो नि अहिले ठ्याक्राके तपाईँहरू आज दुर्गा प्रसाई, तपाईँहरूको नेपाल समावेशी पार्टी लगायत धेरै पार्टीहरू आज तपाईँहरूको पत्रकार सम्मेलन पनि भयो र आज प्रेस मिट पनि दुर्गा प्रसाईले गरे। त्यसमा ठ्याक्राके दुर्गा प्रसाई चाहिँ तपाईँको नजरमा ठ्याक्राके भनिदिनुहोस् कस्तो व्यक्ति हुन्?
होइन। यस्तो
तपाईँको जुन तपाईँको पार्टीगत हिसाबले होइन, तपाईँले जस्तो नि आफ्नो मानवताको हिसाबले होस् या तपाईँ त धेरै निकट व्यक्ति हुनुहुन्छ दुर्गा प्रसाईको, सायद तपाईँहरूको साइनो पनि लाग्छ होला काहीँ कतैबाट होइन, त्यो भएको कारणले कसरी चिन्नुहुन्छ दुर्गा प्रसाईलाई र दुर्गा प्रसाई चाहिँ कस्तो व्यक्ति हुन्?
दुर्गा प्रसाई होइन, यस्तो अब
दुर्गा प्रसाईलाई त कतिपय मान्छेले त माफिया पनि भन्छन्।
होइन दुर्गा प्रसाईको आफ्नो कारोबार, आफ्नो उसको भिजन, उसको के छ, उनको कारोबार के छ, उनलाई नै छोडिदेऊ। अहिले हामीले के भने राष्ट्र राष्ट्रियता बचाउ अभियानमा, जुन नागरिक अभियानमा लागेको हुनाले र उसले उठाएका मुद्दाहरू आज पत्रकार सम्मेलन गर्नुभन्दा पहिले हाम्रो जुन छलफल भयो त्यसमा सहमति भएको हुनाले हामीले उहाँको एजेन्डालाई र हाम्रो पनि कुनै कुराहरूको एजेन्डा मिलेको हुनाले अब सहकार्य गरेर जानका लागि हामीले चाहिँ एउटा मुभमेन्ट तयार गरेर यो चुनावमा भाग नलिने भन्ने एउटा निर्णय गरेका छौँ।
राष्ट्रिय राष्ट्रियता नागरिक बचाउ अभियान। हो हो ओहो ओहो
यो निर्णय हामीले गरिसकेको हुनाले अब हामी चाहिँ के भने भोलि सरकारसँग वार्ता गर्नु पर्यो, सरकारसँग जानु पर्यो। अब दुर्गा प्रसाई एक्लै अभियानमा छैनन्, अब हामी सहितको जानुपर्छ।
ओहो।
अब उहाँ मात्रै एक्लै गएर वार्ता गर्न सक्दैन सरकारले।
खासमा यो सरकारसँग तपाईँहरूको माग मुद्दा चाहिँ के नि?
होइन, अब हाम्रो माग त यही हो कि दुर्गा प्रसाईले उठाएका कतिपय मागहरूलाई पुरा गर्नु पर्यो र यो जेनजी सरकारले चाहिँ जनतामा जानका लागि, चुनावमा जानका लागि भयको एउटा टाइम, एउटा चाहिँ सुरक्षा र सबैको प्रबन्ध मिलाउन सक्नु पर्यो।
ओहो
तेस्रो कुरो के हो भने अवैधानिक सरकारले चुनाव गराउनु हुन्न भन्ने हाम्रो कुरो हो। चौथो कुरो के हो भने अब जेनजी सहितको राष्ट्रिय सरकार, सर्वदलले गोलमेल सम्मेलन सहितको सरकार निर्वाचन आयोगमा जति पनि दल दर्ता भएर आएका दलहरूसँग र जेनजीसँग बसेर यो संविधानलाई जेनजीहरूको नि माग के हो, हामीहरूका माग पनि के हुन्, दुर्गा प्रसाईले उठाएका माग पनि के हुन् र समग्र नेपालको एउटा हिसाबले एउटा गोलमेल सम्मेलन गरेर राष्ट्रिय सरकार बनाएर चुनावमा गएर, त्यही चुनावमा जाँदा पनि हामीले के भनेका छौँ, खारिज गर्नुपर्छ भनेका छौँ।
ओहो अह, के यो सम्भव होला?
अनि
सङ्घीयता खारिज हुन्छ?
त्यही त हामी भन्दैछौँ संहिता खारिज हुन्छ, संहिता खारिज गरौँ, सम्भव छ।
त्यो सम्भव छ?
संहिता खारिज गर्ने, हामीले के भन्छ राजतन्त्रको बारेमा पनि जनमसङ्ग्रह गर्ने, हिन्दू धर्मका बारेमा पनि जनमसङ्ग्रह गर्ने र संहिताका बारेमा पनि जनमसङ्ग्रह गऱ्यौँ भने जनमसङ्ग्रहमा के हो भने जनताले दिएको माइनेटलाई त स्वीकार्नु पर्यो नि त। देशभरिका जनताले चाहिँ राजा ल्याउँ भनेर राख्यो भने त ओके भयो त, नल्याउँ भनेपछि सकियो, एउटा टपिस त सकिन्छ नि त। तर यो देशमा, यो नेपाल, हामी नेपाली हौँ र नेपालमा चाहिँ अब भन्न चाहिँ 3.5 करोड जनता भन्छौँ होइन, तर हामी 3 करोड जनताले गर्ने काम, नेपाल र नेपालीलाई बचाउने काम राजनीतिक दलहरूले नगरेको हुनाले त्यसकारण हामीले गोलमेज सम्मेलन गरेर यो गोलमेज सम्मेलन मार्फत संविधान लेखौँ, तपाईँको के भन्छ राष्ट्रिय सरकार बनाऊ, त्यस पछाडि एजेन्डाहरूलाई चाहिँ फुलफिल गरेर कसरी हुन्छ जनता सामु गएर हाम्रा एजेन्डाहरू यो छन्, यसरी चाहिँ हामीले चाहिँ अब यो राजतन्त्रलाई यसरी राख्नुपर्ने भयो, हिन्दू धर्मलाई यसरी ल्याउनु पर्ने भयो, सनातनिक हिन्दू धर्मलाई राख्ने कि होइन बहुभाषिक बनाएर जाने कि भन्ने कुरोको चाहिँ अब गोलमेज सम्मेलन या जन्मसङ्ग्रह जुन हिसाबले हामीले लानुपर्ने अवस्था छ त्यो बारेमा दुर्गा प्रसाईसँग हाम्रो सहकार्य भयो।
अह, अह, ओहो,
त्यो उनले ल्याएको कुरालाई हामीले पनि समर्थन गऱ्यौँ र उहाँले चाहिँ अहिले चाहिँ के भन्छ यो सहकारी ब्याङ्किङ जे जे छ 20 लाखसम्मको चाहिँ जुन छ त्यो मिना भन्ने छ, राज्यले के गर्न सक्छ, हिजो लगानी गर्दाखेरि के निर्णयले गरिया छ र के कारणले अहिले जनताले दिन सकेनन्, के कारणले राज्यले चाहिँ पेलो, त्यसको बारेमा पनि त अब एउटा निष्कर्ष त आउनु पर्यो।
मिना। ओहो,
त्यो आउनका लागि उसले उठाएका मागमा
तर आज यो सरकारले जति बेला 75 76 जना युवा बच्चाहरूलाई गोली ड्याङ ड्याङ हानेर मार्यो, त्यति बेलैका सत्ता शक्ति पावर पहुँचमा भएका व्यक्तिहरूलाई आजसम्म यो सरकारले केही पनि गर्न सकेन।
हो। त्यही कारण हामीले के भन्यौँ भने हिजोको सरकारले जेनजी आन्दोलन आउने वातावरण मात्रै यही सञ्चार माध्यम, यही युट्युब, यही सञ्चार माध्यम, यही फेसबुक, यही इन्स्टाग्राम, यही तपाईँको चाहिँ टिकटक बन्द गर्छु भनेका कारणले आएको हो। किन यो बन्द नगरिदिएको थियो भने केपी सरकार अहिले पनि रहन्थ्यो। केपी सरकारको घमण्डका कारणले यो मिडिया ट्रायल गर्छु भनेका कारणले र यो मिडियालाई प्रतिबन्ध लाउँछु भनेका कारणले, सञ्चार माध्यमलाई चाहिँ प्रतिबन्ध लाउँछु भनेर
तर अझै पनि एमाले कार्यकर्ताहरू त जागरित छन्।
होइन, त्यही त म भन्दैछु त। त्यसले गर्दाखेरि कुरो के हो भने
11औं महाधिवेशनमा त देख्नु पनि भयो होला।
होइन होइन होइन, त्यही त म भन्दैछु त। त्यसले गर्दाखेरि त्यो जुन हिसाबले बन्द गराइयो त्यो बन्द गराएको परिणामको फल अहिले भएको, त्यो भएको हुनाले जेनजी सरकार बन्यो।
फेरि केपी सरकारै आउँछ भन्ने छ नि त फेरि बजारमा हल्ला।
होइन यस्तो छ अब त्यही त यो संविधान रह्यो भने त आउन पनि सक्छ त। यो संविधान रहेर चाहिँ सर्वोच्चले
अनि तपाईँहरूले यही सरकारहरू फ्याँक्छौँ, यो सरकार हाम्रो गणतन्त्र अहिले गणतन्त्र छ नि, जुन गणतन्त्र, त्यो गणतन्त्रलाई फ्याँकेर फेरि राजतन्त्र ल्याउँछौँ भन्नुहुन्छ। के राजतन्त्र आउने सम्भावना छ?
त्यस्तो होइन होइन, त्यही त म भन्दैछु त, मैले भन्न खोजेको कुरो
अहिले राजा पनि इन्डिया भ्रमण गएका छन्, अनि यो मोदीसँगै फोटो खिचेको भन्ने पनि हल्ला आइरहेछ, फोटोहरू बजारमा छापछाप्ती छन्।
त्यही पनि
के यो सत्य हो
होइन। एउटा कुरो चाहिँ कुरो त्यो होइन, मलाई क्लियर गर्नका लागि अलिकति दिउँ।
कि यो भ्रम हो?
अब म के भन्न चाहन्छु भने जेनजी सरकार आएको अवस्था छ, जेनजी सरकारले चुनाव गराउन सक्दैन भनेर हामीले भनेकै छौँ, अवैधानिक सरकार पनि भनेकै छौँ। हामी दल दर्ताका लागि पनि चुनावमा भाग लिन्छौँ भने हिजोसम्म हामीले दल दर्ता गरेर बसेका मान्छे हौँ। तर अहिलेको परिस्थितिमा चुनाव हुन सक्दैन। अहिलेको चाहिँ संविधान यो यसैलाई खारिज गरौँ कि गोलमेल सम्मेलन गरौँ कि तपाईँको चाहिँ सर्वदलीय सरकार बनाएर जाउँ भन्नुको कारणै यही हो नि त। यसका लागि हामीले के गरेका हौँ, किन चाहिँ आज यो सहमति गऱ्यौँ र
भनेपछि राजा ल्याउनको लागि तपाईँहरू पनि लागि परिराख्नु भएको छ।
होइन? त्यसमा हामीले त दुईटा कुरा भन्नलाई अझै मैले टाइम पाउँ न। त्यसैले कुरो के चाहिँ हो भने जुन हिसाबले हामीले अदालतमा यही संविधान गर्दो भने त भोलि अदालतले बिउताइदियो भने त काङ्ग्रेस एमाले नै हो नि त सरकारमा जाने, हामी त जाँदैनौँ।
हो।
त्यसकारण अहिले जेनजी सरकारले र अवैधानिक सरकारले चाहिँ के गर्नु पर्यो भने अब यो चुनाव गराउनुभन्दा पहिले गोलमेल सम्मेलन बनाउनु पर्यो, गोलमेल सम्मेलनको स्टार्टर ल्याउनु पर्यो, अनि के भन्छ जन्म सङ्ग्रहको ल्याउनु पर्यो, सङ्घीयताको बारेमा पनि त्यहीँ ल्याउनु पर्यो। सम्पूर्ण प्याकेजमा निर्वाचनमा भाग लिने दलहरू, निर्वाचनमा भएका दलहरू र अभियन्ता विज्ञ अहिले जुन छन् नि हाम्रा, यी सबैलाई राखेर एउटा चाहिँ गोलमेल सम्मेलन गरिसकेपछि ल्याएपछि राजतन्त्र आयो भने राजतन्त्र स्वीकार्ने हो, होइन त्यसले ल्याएन र गणतन्त्रै आयो भने गणतन्त्र स्वीकार्नु त पऱ्यो नि त, जनताले दिएको मान्यता त मान्नु पऱ्यो हामीले।
जनताले अहिले ठ्याक्कै के चाहेका छन्?
अहिले जनताले ठ्याक्कै चाहेका छासमिस जनता छन्।
हो
तपाईँलाई मैले अहिले एउटा ठ्याक्कै भन्छु, तर तपाईँले भनेका कुरा र मैले भनेका कुरा नमिलेर भोलि उल्टो पनि हुन सक्ला।
हो, भन्नुहोस् ल।
तर जनताले चाहेको नेपालमा शान्ति नै हो, नेपालमा चाहेको विकासै हो, नेपालमा चाहेको चाहिँ अमन चाहिँ नै हो, नेपालमा फ्रिडमै हो, जनताले गरी खाने एउटा रोजगारको आवश्यक खोजेकै हो। त्यो दिनका लागि अहिलेसम्मको सरकारले, आजसम्मको सरकारले जनतालाई नदिएको कारणले यो विद्रोह भएको हो। यो विद्रोह कसरी टुङ्ग्याउने भन्ने कुरो चाहिँ कि अब जन्मसङ्ग्रह गर्नु पर्यो, कि हामी तपाईँको संसदीय परिपाटीमा
जन्म सङ्ग्रह गर्नको लागि पनि राजावादीहरू त मानेका छैनन् नि त।
होइन। यस्तो छ, राजावादीहरूले हो त्यही त, राजावादीहरू 17 कित्ता छन्, अनि कहाँ उनीहरू
सत्र किता मतलब जब राजा आइसकेपछि चाहिँ राजतन्त्र नै भइसकिसकेपछि चाहिँ राजावादीहरूले खान पाउँदैनन् भन्न खोज्नु भएको तपाईँले?
होइन उनीहरू 17 कित्ता छन्। 17 कित्ता भएपछि अब त्यो के भन्छ, अब राजालाई जन्मसङ्ग्रह गरेर नल्याउँदाखेरि त भोलि अर्को दलले आन्दोलन गर्छ राजालाई, हिजो पनि त त्यही भएर गएको हो नि त।
ओहो।
त्यसले गर्दाखेरि कुरो क्लियर के हो भने अब जन्मसङ्ग्रह एउटा उपाय हो कि गोलमेल सम्मेलनै हो एउटा उपाय, कि अहिले जेनजी सहितको सर्वदलीय सरकार बनाएर यो संविधानलाई परिमार्जन गरेर एउटा देशको ट्यागमा ल्याउने बाहेक अब उपाय छैन। त्यसले गर्दा हाम्रो नेपाल समावेशी पार्टीको तर्फबाट र आज जुन जुन दलहरू चाहिँ दुर्गा प्रसाईको अभियानको एउटा एजेन्डालाई समर्थन गरेर चुनावमा भाग नलिने भन्ने हाम्रो निर्णय भएको छ। त्यही अनुसारको हाम्रो आज पत्रकार सम्मेलन भएको छ। अब हामी सरकारसँग वार्ता गर्छौँ, यो जेनजी सरकारको वार्तासँग कसरी हामी अगाडि बढाउन सक्छौँ त्यही अनुसारका लागि हामी अगाडि बढेर अब वार्तामा गएर हामी कतिसम्म दबाब दिन सक्छौँ, कति जुन जनतालाई राहत दिन सक्छौँ भन्ने कुरोको छलफल गर्नका लागि अब दुर्गा प्रसाईजीको अभियान र हामी चाहिँ जोडिया छौँ।
दुर्गा प्रसाईको अभियानसँग जोडिनु भएको छ। माधव कल्पितको नागरिक बचाउ पार्टीसँग पनि तपाईँ आबद्ध हुनुहुन्छ
होइन, आबद्ध त म छुइनँ, किनभने मेरो पार्टी छुट्टै हो, उहाँको पार्टी छुट्टै हो।
कि मर्ज त गर्नुहुन्न?
होइन, हामी मज गर्दैनौँ अहिले, किन गर्छौँ? हाम्रो पार्टी हामी छ, हामी कार एकता पनि गर्न
तपाईँलाई नि एउटा अन्तिममा जाँदा जाँदै तपाईँलाई एउटा क्वेसन सोध्न चाहे, दुर्गा प्रसाई ठाकराके कस्तो व्यक्ति हुन्?
होइन। दुर्गा प्रसाई के हो भने एउटा हाँकी, एउटा काम गरौँ भन्ने जुझारू हुन्, उनले उठाएका मुद्दाहरू
के दुर्गा प्रसाई ठाकरेकै जनता प्रेमी हुन् त?
होइन। जनता प्रेमी भएकाले त लोकप्रिय भइरहेछन् नि त। यहाँसम्म ल्याउनुको लागि त जनता र मिडियाले कै साथले त आएका हुन्, त्यसमा त्यहाँ हाम्रो पनि केही योगदान अहिले भएर पनि त उनी यहाँसम्म आइपुगेका हुन्, हाम्रो त योगदान छ नि त भन्ने कुरोको चाहिँ के बुझ्नु पर्यो भने अब दलहरू अहिले दुर्गा प्रसाईले उठाएका अभियानलाई पनि होइन केही मात्रामा ठिक छ भनेर त हामी अहिले त्यो अभियन्तामा भनौँ यो अहिलेको चाहिँ पत्रकार सम्मेलनमा हामी उपस्थित भयौँ।
ओहो ओहो ओहो।
त्यसकारण उनले उठाएका एजेन्डा केही मात्रामा राष्ट्रका लागि आवश्यक भए। त्यसकारण हामी अब यो वार्ता गर्दैछौँ। हामी उहाँसँग जानका लागि उहाँसहित हामी चाहिँ अब यत्रो अहिले 30-31वटा दलहरू चाहिँ मिलेर दुर्गा प्रसाईका अभियानलाई पनि र उहाँले चाहिँ ल्याएका कुराहरूलाई पनि हामीले सपोर्ट गरेर अगाडि बढाउन एक हातमा दुई हात जोडिदिएर हैँसेमा हस्टे, हस्टेमा हैँसे गर्दै अगाडि बढाउन भन्ने हाम्रो चाहनाका साथ नेपाल समावेशी पार्टीले अहिले उहाँको साथ दिनका लागि हामीले आज पत्रकार सम्मेलन गरी के भन्छ ऐक्यबद्धता जनाएको अवस्थामा नेपाल समावेशी पार्टीको अध्यक्ष म मोतीलाल भारती म आफै उपस्थित भएर हाम्रो चाहिँ गङ्गागिरी जे भए पनि हाम्रो चाहिँ सहमहामन्त्री सहित र म गएर चाहिँ के भन्छ उहाँलाई समर्थन हाम्रो पार्टीबाट जनाएका छौँ र सबै दलका पार्टीहरू आउनुभएको छ, सबैका दलका पार्टी अध्यक्षहरूले साइन गर्नुभएको छ।
दुर्गा प्रसाईलाई साथ दिइरहेछ जनाउनु भयो। हो। हो।
त्यसले गर्दा हामी चाहिँ अहिले तुरुन्तै यसको बारेमा यो भयो, यसको बारेमा यो भनेर प्रतिक्रिया दिने जरुर छैन। दुर्गा प्रसाईले उठाएको अभियानलाई हामीले सपोर्ट गरेका छौँ। यही भन्दै म बिदा हुन्छु। जय देश, जय राष्ट्र।
हस् त, धन्यवाद मोतीलाल भारती सर, धन्यवाद।
हस्।